नमस्कार, म प्रकाश अवस्थी। मैले आफै तयार पारेको एउटा सानो लेख तपाईहरूमाझ वाचन गर्ने प्रयास गर्दैछु। लकडाउनले सुनसान बनेको यो सहर र चार भित्ताको बीचमा लकडाउनले गर्दा नै थुनिएको एउटा जीवित शरीर मेरो, अर्थात् म आफै। अनि म भित्रै लकडाउन भएर बसेका मेरा कैयौँ अपुरा र अधुरा सपनाहरू सायद कहिल्यै पुरा नहुने भएर होला, अब त सपनाहरू पनि देख्न छाडिसके। आशाका किरण अस्ताएर आए, भरोसाको दियो मन्द हुँदैछ, विश्वासको डोरी चुडियो अनि सफलताको सिँढी बीच बाटोमै भाँचियो। कसको सहारा लिएर अघि बढौँ म? समाचारमा सुन्ने गर्छु, अझ त्यो ठाउँमा यतिजनाले आत्महत्या गरेर ज्यान गुमाए, फलाना ठाउँमा हावाहुरीले गर्दा यत्तिका घरहरू उडायो अनि आगलागीले करोडौँको सम्पत्ति जलेर नष्ट भयो भनेर। मलाई विश्वास नै लाग्दैन ती समाचारहरूमा, किनकि यहाँ मेरा सपनाहरू दिनदिनै आत्महत्या गरेर अकालमै ज्यान गुमाउँदैछन्। मेरा कैयौँ सपनाका घरहरू दिनदिनै उडेर उजाड बन्दैछन् र कैयौँ सपनाहरू जलेर खरानी बन्दैछन्। कहाँ गएर कुन पत्रिकामा छपाउँ म यत्तिका समाचारहरू? हेर्दा र सुन्दा बकवास जस्तै लाग्ने यी मेरा सपनाका समाचारहरू कसले हेरिदिन्छ अनि कसले सुनिदिन्छ र कसले पढिदिन्छ होला, सोचिरहन्छु र टोलाएर बस्छु। मसानघाट जस्तै सुनसान बनेको छ मेरो मन, जहाँ हरेक दिन हजारौँ सपनाहरू अकालमै जलेर खरानी बन्दैछन् र उजाड मरुभूमि जस्तै भएको छ यो हृदय, जहाँ कैयौँ सपनाका बोटहरू पानी नपाएरै सुक्दैछन्। मेरा हरेक दिनहरू कल्पनामै बित्ने गर्छन् अनि कैयौँ रातहरू छटपटीमै। सायद पाप लाग्नेछ यी सपनाहरूको र सराप दिएर गए होलान् यी सपनाहरूले मलाई, किनकि मैले गर्दा ती सपनाहरू केवल सपनामै सीमित रहे, कहिल्यै पुरा भएनन् ती सपनाहरू। अपुरो सपना, अधुरो सपना।